आज हामी एउटा निकै रोचक स्रोतको गहिराईमा पुग्दैछौँ। हाम्रो हातमा छ merojyotish.com बाट लिइएको भविष्यको एउटा दिन, विक्रम सम्वत 2082 साल कार्तिक 30 गते आइतबारको दैनिक राशिफल। यो त भविष्यको पाना पल्टाएर हेर्नु जस्तै भयो नि।
हो, र यो केवल के हुन्छ भनेर हेर्ने मात्र होइन, त्यो भविष्यवाणीको पछाडिको मतलब संरचना के हो भन्ने बुझ्ने प्रयास पनि हो।
बिल्कुल। अनि मैले सुरुमै एउटा कुरा याद गरिहालेँ, राशिफल सुरु हुनुभन्दा अगाडि त यहाँ पञ्चाङ्ग भनेर सूर्योदय, सूर्यास्त, तिथि, नक्षत्र जस्ता प्राविधिक कुराहरूको लामो सूची पो छ।
हो हो,
यो त सिधै भविष्यवाणीमा हाम फाल्नुभन्दा पहिले दिनको एउटा ज्योतिषीय ब्लुप्रिन्ट तयार पारे जस्तो देखियो नि।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। वास्तवमा यही ब्लुप्रिन्ट नै राशिफलको जग हो।
ए,
ज्योतिषशास्त्रको दृष्टिकोणबाट यी खगोलीय विवरणहरू बिना गरिने भविष्यवाणीहरू अब केवल अनुमान मात्र हुन्छन्। यसले विश्लेषणलाई एउटा प्रणालीगत ढाँचा दिएको छ।
एक मिनट, यहाँ त चन्द्र राशि कन्या भनिएको छ। दैनिक राशिफल यही चन्द्रमाको आधारमा हुन्छ र? म त अहिलेसम्म आफूलाई आफ्नो जन्ममितिको आधारमा सूर्य राशि मतलब सनसाइनबाट चिन्दै आएको थिएँ।
यो धेरैको साझा जिज्ञासा हो।
यसले त मेरो अहिलेसम्मको बुझाइ नै परिवर्तन गरिदियो।
पश्चिमी ज्योतिषमा सूर्य राशिलाई बढी महत्त्व दिइन्छ, जसले तपाईँको व्यक्तित्वको मूल तत्त्व देखाउँछ। तर वैदिक ज्योतिषमा विशेष गरी दैनिक राशिफलमा चन्द्रमालाई बढी महत्त्व दिइन्छ, किनभने चन्द्रमा सबैभन्दा छिटो राशि परिवर्तन गर्ने ग्रह हो, लगभग 2.25 दिनमै।
किन होला?
त्यसैले हाम्रो दैनिक मनस्थिति, भावनाहरू र घटनाक्रममा यसको प्रभाव बढी तात्कालिक हुन्छ भन्ने मान्यता छ।
ए, तात्कालिक।
त्यसैले स्रोतले चन्द्रमाको गोचर अनुसार तयार पारिएको भन्नुको अर्थ यही हो।
ए, बल्ल स्पष्ट भयो। ल, त्यसो भए यो दिनको ब्लुप्रिन्ट अर्थात् कन्या राशिमा रहेको चन्द्रमाले हाम्रो मेषदेखि मीनसम्मका साथीहरूको दिनलाई कसरी रङ्गाउँदैछ त? सुरु कसको लागि हरियो बत्ती बलेको छ त्यहाँबाट गरौँ न।
हुन्छ। भविष्यवाणीको प्रकृति हेर्दा केही राशिहरूका लागि यो दिन विशेष अनुकूल देखिन्छ। यो समूहमा मेष, कर्कट, कन्या, वृश्चिक, धनु र मीन राशि परेका छन्।
ओहो,
यिनीहरूलाई आर्थिक लाभ, रोकिएका काम बन्नु र सम्बन्धमा सुधार जस्ता साझा सकारात्मक संकेतहरू छन्।
छवटा राशिलाई एकैचोटि सकारात्मक। तर मेष र वृश्चिक जस्ता फरक फरक स्वभावका राशिलाई एउटै दिन कसरी राम्रो हुन सक्छ? यसको पछाडि केही ज्योतिषीय कारण छ कि?
राम्रो प्रश्न। यसलाई बुझ्न हामीले फेरि त्यही पञ्चाङ्गमा फर्किनुपर्छ। त्यस दिन चन्द्रमा कन्या राशिमा छ, जुन बुध ग्रहको घर हो। बुध बुद्धि, विश्लेषण र सञ्चारको प्रतीक हो। र त्योभन्दा पनि रोचक कुरा के छ भने चन्द्रमा हस्ता नक्षत्रमा छ, जसको स्वामी स्वयं चन्द्रमा नै हो।
ए, भनेपछि ग्रह आफ्नै नक्षत्रमा, यसले केही विशेष अर्थ राख्छ।
हो, एकदम। यसले चन्द्रमालाई बलियो र सन्तुलित बनाउँछ। यसले गर्दा के हुन्छ भने बौद्धिक र भावनात्मक ऊर्जाको एउटा राम्रो संयोजन हुन्छ।
कस्तो रोचक।
अब तपाईँको प्रश्नमा आउँ, मेष राशिलाई हेरौँ। मेष एउटा आगो तत्त्वको ऊर्जावान र अलि हतार गर्ने राशि हो।
हो हो।
तर कन्या राशिको बौद्धिक र व्यवस्थित ऊर्जाले मेष राशिको त्यो ऊर्जालाई सही दिशा दिन मद्दत गर्छ। त्यसैले भविष्यवाणीमा पहिलेको मेहनतबाट लाभ मिल्नेछ र व्यवसाय विस्तारका सम्भावना देखाइएको हो, अर्थात् ऊर्जाले सही बाटो पायो।
ए, अनि वृश्चिक राशिको हकमा नि, त्यो त जल तत्त्वको एकदमै गहिरो र भावनात्मक राशि हो।
वृश्चिक राशिको लागि कन्या राशिको व्यावहारिक र विश्लेषणात्मक ऊर्जाले उसको गहिरो अन्तर्ज्ञान, मतलब इन्ट्युसनलाई वास्तविकतामा बदल्न मद्दत गर्छ। त्यसैले रोकिएका कार्य सम्पन्न हुनेछन् र दीर्घकालीन लाभको संकेत छ।
भनेपछि भावना र योजनाको मेल भयो।
हो, भावना र अन्तर्ज्ञानलाई योजनाबद्ध तरिकाले कार्यान्वयन गर्ने अवसर मिल्यो। त्यसैले आधारभूत ऊर्जा एउटै भए पनि त्यसले हरेक राशिलाई उसको स्वभाव अनुसार फरक फरक तरिकाले सहयोग गरेको देखिन्छ।
तर एउटै दिनमा छवटा राशिका करोडौं मानिसलाई एकैपटक आर्थिक लाभ वा रोकिएको काम बन्ने भविष्यवाणी अलि बढी सामान्यकरण भएन र?
यो ज्योतिषको सबैभन्दा महत्त्वपूर्ण तर अक्सर गलत बुझिने पक्ष हो।
राशिफल भनेको 100% घट्ने घटनाको भविष्यवाणी होइन। यो त सम्भावना र प्रवृत्तिको संकेत हो। यसले तपाईँको अगाडि कस्तो बाटो छ भनेर देखाउँछ, तर त्यो बाटोमा कसरी हिँड्ने भन्ने निर्णय र प्रयास व्यक्ति स्वयंमा निर्भर रहन्छ। यसलाई मौसम पूर्वानुमान जस्तै सोच्नुहोस् न।
ओहो, ठिक हो।
पानी पर्ने सम्भावना छ भन्नु र छाता ओढ्ने वा नओढ्ने निर्णय लिनु फरक कुरा हो।
ल, यो त भयो भाग्यमानीहरूको समूह, तर पक्कै पनि सबैको लागि त दिन यस्तो छैन होला। को को चाहिँ अलि सिट बेल्ट कस्नुपर्ने अवस्थामा देखिन्छन् त?
हो, केही राशिहरूलाई सतर्क रहन सल्लाह दिइएको छ। यो समूहमा मिथुन, सिंह, तुला र कुम्भ राशि छन्। यिनीहरूलाई स्वास्थ्य, खर्च र सम्बन्धमा केही चुनौती आउन सक्ने संकेत छ।
मिथुन राशिलाई पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो पर्ने र स्वास्थ्यमा चिसोको असर देखिन सक्छ भनिएको छ। यसको पछाडि पनि त्यस्तै कुनै ज्योतिषीय कारण छ?
छ। मिथुन राशिका लागि त्यस दिन चन्द्रमा रहेको कन्या राशि चौथो घरमा पर्छ।
चौथो घर?
हो, ज्योतिषमा चौथो घरलाई सुख, मनको शान्ति र पारिवारिक वातावरणको घर मानिन्छ। जब चन्द्रमा जस्तो भावनात्मक ग्रह यो घरबाट गोचर गर्छ, तब त्यसले मनमा एक किसिमको अशान्ति, अस्थिरता र ध्यान भङ्ग गराउन सक्छ।
ए, त्यसैले पढाइमा गाह्रो हुने संकेत।
हो, त्यसैले पढाइ जस्तो एकाग्रता चाहिने काममा गाह्रो पर्ने संकेत देखिएको हो।
कति गहिरो सम्बन्ध रहेछ। अनि सिंह राशिलाई दौडधुप बढ्ने र आर्थिक दबावको कुरा छ। यो त सकारात्मक समूहको ठिक उल्टो भयो।
हो, सिंह राशिका लागि कन्या राशि दोस्रो घरमा पर्छ, जुन धन र वाणीको घर हो। यहाँ चन्द्रमाको उपस्थितिले खर्च बढाउन सक्छ वा आर्थिक मामलामा केही अनिश्चितता ल्याउन सक्छ।
अनि दौडधुप बढ्ने।
दौडधुप भन्नुको अर्थ हो चाहेको परिणाम पाउन सामान्यभन्दा बढी मेहनत गर्नुपर्नेछ। यहाँ ज्योतिषले एक किसिमको सन्तुलन देखाउँदैछ, एकातिर अवसर छ भने अर्कोतिर चुनौती पनि छ।
अब तेस्रो समूह, जुन मलाई सबैभन्दा रोचक लाग्यो, यो त कालो र सेतो जस्तो राम्रो वा नराम्रो मात्र होइन, अलि खैरो क्षेत्र जस्तो देखिन्छ। यहाँ प्रयासमा आधारित वा मिश्रित परिणाम भएका राशिहरू छन्।
तपाईले ठिक भन्नुभयो। यो समूहले ज्योतिषको मार्गदर्शन पक्षलाई सबैभन्दा राम्रोसँग देखाउँछ। यहाँ वृष र मकर राशि पर्छन्। वृष राशिको भविष्यवाणी हेरौँ त, सङ्कटको बीचमा पनि हिम्मतिलो प्रयास सफल हुनेछ भनिएको छ।
ल, वृष राशिलाई त हिम्मतिलो प्रयास चाहिने भयो, अल्छी गरेर बस्ने छुट रहेनछ। तर यो एकदमै शक्तिशाली सन्देश हो। यसले त भाग्यलाई निष्क्रिय रूपमा स्वीकार्नुभन्दा पनि आफ्नो प्रयासले त्यसलाई बदल्न सकिन्छ भन्ने संकेत दियो।
बिल्कुल, यहाँ भविष्यवाणी भाग्यमा मात्र निर्भर छैन। सफलताको लागि हिम्मतिलो प्रयास भन्ने शर्त राखिएको छ।
हो, शर्त नै छ।
यसले व्यक्तिको कर्म वा प्रयासलाई ज्योतिषले कति महत्त्व दिन्छ भन्ने देखाउँछ। साथै गुरुजनको सहयोग र बुद्धिको प्रयोगले फाइदा हुनेछ भनेर उपाय पनि सुझाइएको छ। यो केवल समस्या देखाउने होइन, समाधानको बाटो पनि देखाउने प्रयास हो।
यी सबै भविष्यवाणीहरूको भाषा पनि ध्यान दिन लायक छ है। कतै पनि यस्तै हुन्छ भनेर ठोकुवा गरिएको छैन, बरु सम्भावना देखिन्छन्, संकेत छन्, लाभदायक हुनेछ जस्ता नरम शब्दहरू प्रयोग गरिएका छन्।
हो, यो सल्लाह र सम्भावनाको भाषा हो, आदेशको होइन। धनुराशिलाई अनुभवीको सल्लाहमा निर्णय लिनु लाभदायक हुनेछ भनिएको छ। यो एउटा सुझाव हो। यसले अन्तिम निर्णयको अधिकार व्यक्तिमै छोडिदिन्छ। यसले ज्योतिषलाई एउटा कठोर नियतिबाट हटाएर व्यक्तिगत छनौट र विवेकलाई सम्मान गर्ने एउटा मार्गदर्शन प्रणालीको रूपमा प्रस्तुत गर्छ।
त्यसो भए यी सबै विश्लेषणबाट एउटा सामान्य व्यक्तिले के बुझ्ने त? यो जानकारीलाई आफ्नो दैनिक जीवनमा कसरी प्रयोग गर्ने?
यसलाई दिनको सुरुवातमा एउटा मानसिक म्याप वा गाइडको रूपमा लिन सकिन्छ। यदि तपाईँको राशिफल सकारात्मक छ भने त्यसले तपाईँलाई अवसरहरू पहिचान गर्न र आत्मविश्वासका साथ अघि बढ्न हौसला दिन सक्छ।
अनि नकारात्मक छ भने नि?
यदि राशिफलमा सतर्कताको संकेत छ भने त्यसले तपाईँलाई सम्भावित चुनौतीबारे सचेत गराएर पूर्व तयारी गर्न मद्दत गर्छ। जस्तै मिथुन राशिको व्यक्तिले त्यो दिन महत्त्वपूर्ण निर्णय लिनुको सट्टा नियमित काममा ध्यान केन्द्रित गर्न सक्छ वा स्वास्थ्यको अलि बढी ख्याल राख्न सक्छ।
ए,
यो दिनलाई नियन्त्रण गर्ने होइन, बरु दिनको प्रवाहसँग तालमेल मिलाएर हिँड्न सिकाउने एउटा उपकरण हो।
आज हामीले भविष्यको एक दिन २०८२ कार्तिक ३० को राशिफललाई साँच्चीकै गहिरिएर हेऱ्यौं। हामीले केवल भविष्यवाणीहरू पढेनौं, बरु त्यसको पछाडिको ज्योतिषीय आधार, पञ्चाङ्ग, चन्द्रमाको स्थिति र नक्षत्रको भूमिकालाई पनि बुझ्ने प्रयास गर्यौं।
हो, र हामीले के देख्यौं भने राशिफल भनेको केवल राम्रो र नराम्रोको सूची होइन। यो त अवसर, चुनौती र व्यक्तिगत प्रयासको एउटा जटिल मिश्रण रहेछ। यसले ज्योतिषलाई भाग्यको अटुट लेखाको रूपमा नभई सम्भावना र मार्गदर्शनको साधनको रूपमा देखाउँछ।
हो, र यो छलफलको अन्त्यमा मेरो मनमा एउटा गहिरो प्रश्न उब्जिएको छ।
मलाई लाग्छ हामी एउटै प्रश्न सोचिरहेका छौं। यो स्रोत र हाम्रो विश्लेषणले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ। के यस्तो जानकारीले हाम्रो दिनलाई प्रभाव पार्ने हाम्रो अपेक्षालाई आकार दिन्छ वा यसले केवल सम्भावित ब्रह्माण्डीय प्रभावहरूको नक्सा मात्र कोर्छ?
हो, ठ्याक्कै यही प्रश्न।
अर्थात् कुनै दिन राम्रो हुन्छ भन्ने पढेर हाम्रो व्यवहार स्वतः सकारात्मक हुन्छ र त्यसैले दिन राम्रो बन्छ वा साँच्ची नै खगोलीय प्रभावले त्यसो गराउँछ? व्यक्तिको दिनको अनुभवमा उसको आफ्नै विश्वास, मनोविज्ञान र प्रयासको भूमिका कति हुन्छ होला? यो प्रश्नको जवाफ सायद ज्योतिषशास्त्रभन्दा पनि गहिरो छ।